Welcome to Bull House Investment everyone. र लास्ट फ्यु डेजदेखि हामीले मार्केटलाई ट्र्याक गर्छौँ भने मार्केटले एकदमै राम्रो सेन्टिमेन्ट्सहरू देखाइराखेको छ है त। र भोल्युमको प्ले पनि एकदमै गुड देखिएको छ। 2670 को रिजनदेखि अलमोस्ट 140 पोइन्ट्सको इन्क्रिमेन्ट सहित मार्केटले चाहिँ आफ्नो जुन एउटा मेजर आवरली टाइम फ्रेमको रेसिस्टेन्स और डेली टाइम फ्रेममा पनि रेसिस्टेन्स लेभलमै घुमिराखेको छ भनेर हामीले भन्न मिल्छ होइन। सो अहिलेको प्रेजेन्ट कन्डिसन मार्केटको ठिकै देखिएको छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing, other sector, hydro power sector, trading sector, non life insurance, life insurance, development bank लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी डिटेलली कुरा गर्नेछौँ। र लास्ट ट्रेडिङ डे ब्याङ्किङ सेक्टरमा एकदमै नै राम्रो र्याली आएको थियो, के कस्तो छ सेन्टिमेन्ट त्यसको बारेमा पनि हामी स्टार्ट गरौँ है त अब। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हिजोको हाम्रो भिडियो रहेको छ होइन, मोर देन 30 टु 40 स्टकहरूको बारेमा हामीले मजाले डिस्कस गरेका छौँ, हेर्नु होला गएर। क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको के के क्वेरी छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ है। ल हामी फर्स्टमा स्टार्ट गरौँ अब कमर्सियल ब्याङ्किङ सेक्टरबाट। कस्तो छ त कमर्सियल ब्याङ्कमा अहिले? ल कमर्सियल ब्याङ्कले 1400 को जुन रेसिस्टेन्स लेभल थियो यो रिजनलाई ब्रेक गरेर माथि गएको छ अहिलेको लागि र एउटा सेकेन्ड रेसिस्टेन्स लगभग 1450 आसपासको लेभलतिर पुगेको छ। मेजर रेसिस्टेन्स 1500 को छ। भनेपछि अब किन्नलाई छुटिसकियो त हामी होइन, नकिनेको मान्छे त कतिजना हुनुहुन्छ होला होइन, कतिजनाले प्रफिट पार्किङलाई हेरिरहनु भएको थियो होला। एउटा ब्रेकआउट पछिको टेस्ट आएको, त्यसपछि राम्रो मोमेन्टम क्यारी गरेर ब्याङ्किङ सेक्टरले पनि विथ भेरी गुड भल्युम माथि गएको छ। अब फेरि पनि हेर्ने हो भने जुन यो लेभल एउटा ब्रेकआउट गर्यो नि होइन, एउटा च्यानललाई त ब्रेकआउट गर्यो, त्यसपछि भनेको यो जुन साइडवेज बसिराखेको लेभल थियो यसलाई पनि ब्रेकआउट गरेर गयो। अब यसको टेस्ट आउँदा चाहिँ हजुरहरू मिस नहुँदाखेरि बेटर हुन्छ है। 10 to 15% सम्म चाहिँ एउटा मिड टर्मको लागि होइन, किनभने सबै एक्टिभ ट्रेड गर्दाखेरि अलिकति रिस्क म्यानेजमेन्ट फ्याक्टरले, जस्तै अब कसैको क्यास फिगर नै 5 डिजिटमा छ या 6 डिजिटमा छ भने उहाँहरूले ट्रेड गर्दा बेटर नै हुन्छ होइन। जब तपाईँको फिगर 7, 8, 9 हुँदै जान थाल्छ त्यसपछि चाहिँ अलिकति क्यास म्यानेज गर्नु पनि गाह्रो हुन्छ होइन, पैसै पैसा मात्रै छ भनेर पनि भएन, त्यसलाई म्यानेज गरेर लग्न पनि सक्नुपर्छ। सो त्यस्तो अमाउन्टमा ट्रेड गरिरहनु भएको छ या तपाईँहरूसँग छ क्यास ब्याकअप त्यसरी भने चाहिँ 10 to 15% सम्म चाहिँ मिड टर्म इन्भेस्टमेन्टको लागि तपाईँलाई मन परेको ब्याङ्किङ स्टकहरू जसको एनपिएल पनि लो छ होइन, तपाईँहरूलाई रिटर्न पनि राम्रो दिन सक्छ जस्तो लाग्छ, त्यस्तो स्टकहरूमा आँखा लाउन चाहिँ सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने सबैभन्दा ठुलो इन्क्रिमेन्ट भनेको एनआइसी एसिया ब्याङ्कमा देखिएको थियो 6.5%, हिमालयन ब्याङ्कमा 5.9, कुमारी ब्याङ्क 4.58 होइन, यसै गरी प्रभु, सानिमा, पिसिबिएल लगायतका स्टकहरू सबै नै 3.4% भन्दा माथिको इन्क्रिमेन्टमा बन्द भएको थियो भने कुनै पनि commercial bank last trading day चाहिँ घटेन, किनभने सेक्टर नै 3.32% को इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ है त। ओके, अर्को ल अब हामी फाइनेन्स सेक्टरतर्फ लागौँ। फाइनेन्स सेक्टरमा के छ त अहिलेको प्रेजेन्ट सेन्टिमेन्ट अहिलेसम्मलाई चाहिँ एकदमै हामी होइन बियरिस नै हुनुपर्छ भन्ने खालको सेन्टिमेन्ट चाहिँ देखाएको छैन है। किन भन्नुहुन्छ भने जस्तै यहाँनिर के छ, ल यो लेभलको एउटा राइज आयो, त्यसपछि ड्रप आयो, फेरि राइज, फेरि ड्रप, फेरि राइज आइराखेको छ। यो लोलाई त भत्काइसकेको छैन नि त अहिलेसम्म होइन। सो 2690 को रिजन अर्थात् लगभग लगभग 2670 to 90 को रिजन, यो लेभललाई जोगाउन्जेलसम्म हामी त्यति आत्तिनुपर्छ जस्तो लाग्दैन। फाइनेन्स सेक्टरमा पनि एउटा बाउन्स आउँदाखेरि चाहिँ फेरि 2900लाई ब्रेकआउट गर्न सकेन भने चाहिँ तपाईँहरूसँग फाइनेन्सको स्टकहरू छ भने अब इन्डिभिजुअल स्टकलाई त फोकस गर्नै पर्यो, यस्तो बेलामा एक्जिट पोजिसन्सहरू पनि हेर्न चाहिँ सक्नुपर्छ है त। र लास्ट ट्रेडिङ डे भनेको जानकी फाइनेन्स 2% को इन्क्रिमेन्ट थियो, एमपिएफएल, जियुएफएल लगायतका स्टकहरूमा सानो इन्क्रिमेन्ट थियो। ठुलो फल भनेको रिलायन्स फाइनेन्समा थियो, लगभग 6 रुपियाँको फल थियो भने अरू सबै स्टकहरू नर्मल साइडवेज मोमेन्टममै बसिराखेको देखिन्छ। फाइनेन्स सेक्टरमा अलिकति भोल्युमको निड देखिन्छ फाइनेन्स सेक्टरमा अहिले प्रेजेन्टली हामीले हेर्ने हो भने चाहिँ है त। अर्को छ इन्भेस्टमेन्ट सेक्टर। अब इन्भेस्टमेन्ट सेक्टरको त स्टकहरू अल टाइम हाई ब्रेक गरिराखेको छ, एनआरएन, सिएचडिसी, इएनएल पनि, ह्याथवे पनि होइन, जस राम्रै मोमेन्टम क्यारी गरेर गइराखेको छ इन्भेस्टमेन्ट सेक्टरले। इन्डिभिजुअल स्टक फोकस गर्नेले त ह्युज प्रफिट मार्जिनहरू लिइसक्नु होला एनआरएन, सिएचडिसीहरू जस्तो स्टकबाट होइन। र अहिलेको लागि पनि ठिकै देखिन्छ, एउटा ब्रेकआउट दिइसकेको छ। नेक्स्ट रेसिस्टेन्स भनेको 117 को रिजन देखिन्छ भने इन्डिभिजुअल स्टक नै फोकस गर्दा बेटर भन्छु म चाहिँ इन्भेस्टमेन्टमा, किनभने जस्तै अब एनआरएनको चार्ट हेर्नु भने यसलाई ब्रेक गरेर बसेको होला, सिएचडिसीको चार्ट पनि यसलाई ब्रेक गरेर बसेको होला, इएनएल यतातिर बसेको होला होइन। अब ह्याथवे, यतातिर होला, यो मिडल जोनतिर सिआइटीहरू भर्खर भर्खर यतातिर चढ्न खोज्दै होला होइन। सो सबैको डिफ्रेन्ट डिफ्रेन्ट सेटअप छ नि त। सो इन्भेस्टमेन्ट सेक्टरमा आँखा लाउनुहुन्छ भने चाहिँ इन्डिभिजुअल स्टक फोकस गर्नु होला, सेक्टर वाइज स्ट्रेन्थ नहेरिकन है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर। कस्तो छ त होटल एन्ड टुरिज्म हेरौँ है त। ल, होटल एन्ड टुरिज्ममा पनि ठिकै नै छ, not bad नै भनौँ है। मजाले सपोर्ट लिइराखेको छ आफ्नो ट्रेन्ड लाइनलाई। स्टपलस ट्रेडरहरूको लागि राम्रै हो। 6600को स्टपलस बस्छ, इनिसियल 7000को टार्गेट छ भने सेकेन्ड टार्गेट 7390को छ भने अल्टिमेटली थर्ड टार्गेट 8000 चान्चुनसम्मको बन्न सक्छ होटल सेक्टरमा। सो इन्डिभिजुअल स्टक फोकस गरेर चल्दाखेरि राम्रो छ। ओभरअल सेटअप ठिकै देखिएको छ होटल एन्ड टुरिज्ममा है, नराम्रो चाहिँ भन्न मिल्दैन अहिलेसम्म, किनभने ट्रेन्ड लाइनको पनि सपोर्टमा बसिराखेको रहेछ र यो लोलाई पनि ब्रेक गरेको छैन भनेपछि यही लोलाई तपाईँहरूले 6580 टु 6600को रिजनलाई स्टप लस सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ होटल सेक्टरमा है त। लास्ट ट्रेडिङ डे सिजिएच 4 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, ओएचएलमा 2.6 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। अरूमा ड्रप त्यस्तो देखिएन। कालिन्चोकमा चाहिँ 4 रुपियाँ जतिको हामीले गिरावट पाएका थियौँ है त। अर्को छ म्यानुफ्याक्चरिङ। लास्ट ट्रेडिङ डे सबैभन्दा धेरै बढेको सेक्टर मध्येको एक हो है यो पनि। ल, म्यानुफ्याक्चरिङमा पनि गजब सेटअप छ है, मजाले स्टक चाहिँ जस राखिराख्नुहोस् है। म्यानुफ्याक्चरिङको पनि एउटा हेरेर राख्नै पर्छ जस्तो लाग्छ मलाई अहिलेको कन्डिसन्समा पनि होइन। राम्रै सेटअप छ, मजाले इन्क्रिमेन्ट देखिरहेको छ। इन्क्रिमेन्टमा भोल्युमको पनि सिफ्ट हेर्नुहोस् त, मजाले भोल्युम पनि इन्क्रिज भइराखेको देखिन्छ। सो यो हिसाबले हेर्ने हो भने अब यो लेभलमा सर्टेन साइडवेज है, 75को लेभलसम्म सर्टेन साइडवेज प्ले गरेर चाहिँ एउटा राम्रै र्याली क्यारी गर्न सक्छ कि जस्तो पनि देखिन्छ म्यानुफ्याक्चरिङ सेक्टरले है त। एउटा लामो साइडवेज प्याटर्न देखिन्छ यहाँ। त्यसपछिको ओभरअल यो लेभलसम्मको इजिली 5 टु 7 पर्सेन्टसम्मको चाहिँ हामीले ओभरअल इन्डेक्सकै राइज भनेको उता स्टक वाइज पोटेन्सियल हेरी हेरी होइन 20%, 15%, 25 पर्सेन्टसम्मको गेन्सहरू खान सकिन्छ। सो म्यानुफ्याक्चरिङको सेक्टरबाट पनि एउटा स्टक राख्नु होला। हामीले त यो लेभलतिरै उठाएका छौँ एउटा स्टक होइन। सो त्यो हिसाबले हजुरहरूले पनि एड चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई हेरेर जज गरेर राख्नु होला। एउटा ड्रप आयो 7200 आसपास भने त एकदमै नै राम्रो बाइङ अपर्च्युनिटी हो, त्यस्तो बेला चाहिँ नछोड्नु होला। जस ओभरअलमा 75 आसपासको सस्टेन देखिन्छ भने पनि एडिसन्सको लागि चाहिँ सोच्ने बेला देखिन्छ म्यानुफ्याक्चरिङमा पनि है त। बिएनएलमा 9 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, बिएनटीमा अलमोस्ट 3.75, जिसिआइएलमा 3 पर्सेन्टेज, सोनामा पनि 2.45, शिवम सिमेन्ट्स, एचडिएल, सर्वोत्तम, युएनएल लगायतका सबै स्टकहरूमा चाहिँ हामीले लास्ट ट्रेडिङ डे म्यानुफ्याक्चरिङबाट इन्क्रिमेन्ट देखेका थियौँ है त। अर्को छ हामीसँग अदर सेक्टर। अदर सेक्टर भनेको अब एमकेसिएल भयो, एनआरआइसी, एचआरएल, एनआरएम, एनटिसी होइन, एनडब्लुसिएल लगायतका स्टक छ। अब यो मोमेन्टम पुस त के हो त अब होइन, अब अलमोस्ट सबै स्टकहरू माथि छन् एनटिसी बाहेक होइन। यो ओभरअल हामीले अदर सेक्टर ट्र्याक गर्ने भने एचआरएल अनि हाम्रो एनआरआइसी जस्ता स्टकहरू त अब रिसेन्ट टाइमको हाईतिर पुगिसकेका छन् नि त, आफ्नो अल्टिमेट जस अल टाइम हाई जुन छ रिसेन्ट टाइमको त्यतातिर पुगिसकेको छन्। त्यो कारणले गर्दा इन्डेक्स यहाँ छ। अब रिट्रेसमेन्ट आउँदा यहीँसम्म आउँछ भन्नुहुन्छ भने त्यो लेभल नहुन पनि सक्छ होइन। 2300 आसपासको टेस्ट आउँदाखेरि ओभरअलमा अब राम्ररी एब्जर्ब गर्ने भने अहिलेको पोटेन्सियल ठिकै नै देख्छु म, एकदमै ब्याड केस सिनारियो देख्दिनँ, किनभने भोल्युमले साथ दिइराखेको छ। जबसम्म भोल्युमले, किनभने यो भनेको त एउटा क्यास फ्रिज भएर बसेको एरिया हो। 2024 अगस्तदेखिको क्यास फ्रिज भएर बसेको छ। यो लेभल पुग्दा त अभियस हो मान्छेहरू निस्किन्छन्, बल्ल बल्ल समय आयो भन्दै निस्किने कतिजना हुन्छन् होइन। यो लेभलमा किन्नेहरू ओहो राम्रो प्रफिट भयो भन्दै बस्नेहरू कतिजना हुन्छन् होइन। अल टाइम हाई पुगेपछि त अलिकति सेल आउट त दिन्छन् नै। सो यही लिक्विडिटी जुन फ्रिज भएको थियो त्यही चाहिँ फ्लस आउट भएको देखिन्छ। अहिलेसम्मको सेन्टिमेन्ट्स हेर्ने भने अदर सेक्टरमा पनि ठिकै देखिन्छ। जस अब धेरै ग्रिड चाहिँ गर्नु हुँदैन, आफूले सेट गरेको टार्गेटहरू पुग्छ भने 20-30% बुक गरेर सेफ साइड बस्न पनि सकिन्छ है। लास्ट ट्रेडिङ डे एमकेसिएल 1.6 पर्सेन्टेजको इन्क्रिमेन्ट, एनआरआइसीमा 1.36, एनटिसीमा सानो इन्क्रिमेन्ट थियो, एचआरएल, एनडब्लुसिएल लगायतका स्टकहरू सबैमा सानो इन्क्रिमेन्ट हामीले पाएका थियौँ है त। अर्को छ हामीसँग hydro power sector. Hydro power sector पनि अस्ति मजाले बढेको छ है, एउटा सपोर्टको एरिया आसपास आएर बाउन्स दिएको छ। त्यस्तो एक्साइटेड हुनुपर्ने खालको सिनारियो पनि होइन हुनलाई, तर जुन लेभलको ब्रेकआउट दिएको थियो त्यो लेभलको समहाउ रिट्रेसमेन्ट एउटा दियो, त्यसपछि अहिलेसम्म सस्टेन दिइराखेको छ भन्ने पर्सपेक्टिभले चाहिँ मिड क्याप हाइड्रो पावरहरूमा पनि आँखा लाउन सकिन्छ है भन्ने कुरा चाहिँ इन्डिकेट गरिराखेको छ होइन। जुन स्टकहरू एकदमै म्यासिभली बढिसकेको छैन, जुन स्टकहरूमा राम्रो पोटेन्सियल देखिन्छ त्यस्तो स्टकहरूमा हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। र यो लेभलको ब्रेकआउट हुने हो भने सिधै नै 4100को टार्गेट, त्यसपछि भनेको हाम्रो लगभग 4350सम्मको टार्गेट बस्छ हाइड्रोमा। सो यो लेभलको चाहिँ हामीलाई 3870को ब्रेकआउट चाहियो। ब्रेकआउट हुँदैन भने डिस्ट्रिब्युसन अलिअलि देखिन्छ भने स्टक वाइज हजुरहरूले सेलिङको लागि पनि हेर्न सक्नुहुन्छ। राम्रै लेभलमा छ हाइड्रो पावर पनि है त। र ट्रेन्ड लाइनको सपोर्ट कहाँ छ भनेर हेर्ने भने ट्रेन्ड लाइनको सपोर्ट चाहिँ अलिकति पहिलाको लोवर बेस रिजन 3600 आसपासमा हामीले हाइड्रो पावरको पाउँछौँ है।
लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने युएचइडब्लुए 10%, दोर्दी खोलामा पनि 9.99, एलइसी, एकेजिसिएल, एचडिएचपिसी लगायतका स्टकहरूमा राम्रो इन्क्रिमेन्ट आएको देखिन्छ। सबैभन्दा ठुलो फल बिइडिसीमा देखिन्छ अलमोस्ट 7%, सिएचएलमा 3.45, एसएमजेसीमा 2.8%, एएचएल, एमकेएचसी, पिएचसिएल, न्यादी, बिजिडब्लुटी लगायतका स्टकहरूमा हामीले ठुलो फल पाएका छौँ है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ त? अब बिबिसी र एसटिसी मात्रै छ। स्टक वाइज जाँदाखेरि बेटर है, यो सेक्टरको एनालाइसिस गर्नुभन्दा पनि स्टकको एनालाइसिस गरेर अगाडि बढ्नु होला। अर्को छ एउटा मिड टर्मको लागि मजाले राख्न मिल्ने सेक्टर नन लाइफ इन्सुरेन्स है। Non life insurance, life insurance, banking sector होइन, धेरै अगाडि बढ्नु अगाडि नै मैले भनिराखेकै थिएँ, अहिले पनि बढेको त छैन धेरै नै होइन, एकुमुलेसन फेजमै देखिन्छ। प्रफिट पार्क गर्ने, जस्तै तपाईँको 100 रुपियाँ छ क्यास, 100 रुपियाँ कुनैमा ट्रेड गर्नुभयो, त्यहाँबाट 2 रुपियाँ आयो इक्जाम्पलको लागि होइन। अब कसैको 1 करोड होला, त्यहाँबाट 2 लाख आयो। त्यो 2 लाख आएको पैसा चाहिँ आफूलाई मन परेको इन्भेस्ट गर्छु है म यो कम्पनीमा चाहिँ मैले स्ट्रेन्थ देखेको छु है भन्ने खालको स्टकहरू चुज गर्ने एउटा सर्ट लिस्ट बनाएर अनि त्यसपछि त्यसमा प्रफिट पार्किङ गर्दै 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 जाने। त्यसले तपाईँको एउटा वेल्थ जेनेरेट गर्न पनि हेल्प गर्छ, एउटा सेफ्टी अप्रोच पनि हुन्छ, त्यो स्ट्राटेजीहरू अपनाउन सकिन्छ। अहिलेको लागि ओभरअल कन्डिसन्स राम्रो देखिएको छ होइन, नराम्रो छैन। यसमा पनि आफूलाई मन परेको स्टकहरू चाहिँ मिड टर्मको लागि प्रफिट पार्किङको लागि हेर्नु होला। इनिसियल टार्गेट 13,500को रिजन छ नन लाइफ इन्सुरेन्समा है। लास्ट ट्रेडिङ डे आइजिआईमा 2.9%, आरबिसिएल, एससिआइसी लगायतका स्टकहरूमा पनि सानो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल एनएलजीमा देखिन्छ 1.5%, 1.15, युआइएलमा 0.14% है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा कस्तो छ त सेन्टिमेन्ट? ओके, गजबको छ यसमा पनि है, मजाको सेन्टिमेन्ट छ, राम्रो भल्युमको प्ले भइराखेको छ। हाम्रो 14,000को लेभल जुन छ यसलाई क्लियरली सस्टेन दिने हो भने नेक्स्ट टार्गेट 14,500 र अल्टिमेटली 15,100देखि 200सम्मको टार्गेट राख्न मिल्छ। अहिलेसम्मको लागि सेन्टिमेन्ट राम्रो छ, यो पनि मिड टर्मकै लागि हो होइन, मिड टर्मको लागि जस अब हामीले पनि मिड टर्म स्टक भनेर कमर्सियल ब्याङ्क, हाम्रो non life insurance, life insurance जस्ता सेक्टरहरू चुज गरेका हो। हजुरहरूले पनि त्यसै गरी आफूलाई मन परेको सेक्टर हेर्ने हो, बढ्न बाँकी सेक्टर हेर्नु पर्यो, बढ्न आँटेको स्टकहरू हेर्नु पर्यो। सो मिड टर्मको लागि हेर्न मिल्छ, टार्गेट्स लेभलहरू राम्रै छ है। अब जिएमएलआई पनि अहिले लाइफ इन्सुरेन्स अन्तर्गतै छ यहाँनिर चाहिँ होइन, अब बिस्तारै छुट्टै सेक्टर क्रिएट हुन्छ होला। 10%को गेनमा बन्द भएको छ आइपिओ। एनएलआइसी 2.41, आरएनएलआईमा 2.31, एचएलआई, पिएमएलआई, एसआरएलआई लगायतका सबै स्टकहरूमा हामीले इन्क्रिमेन्ट देखेका थियौँ। सबैभन्दा ठुलो फल भनेको आइएलआईमा देखिन्छ 4%को, क्यास डिभिडेन्ड खाने बित्तिकै सेल गर्ने मान्छेहरू धेरै देखियो। सिएलआईमा 3 रुपियाँको गिरावट देखिएको छ है त। अर्को छ हामीसँग अब डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कमा पनि अब कस्तो छ अहिलेको अवस्था भन्दाखेरि क्लियरली भन्नुपर्दा होइन, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू, लो क्याप है, लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू हेर्दै हुनुहुन्छ तपाईँले भने तपाईँहरूलाई थाहा छँदैछ कुन कुन छ लो क्यापमा। सिन्धु, जिआरडिबिएल, सिओआरबिएल होइन, सप्तकोशी, एनएबिबिसी लगायतका यिनीहरू भनेको एकदमै लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू छ। यिनीहरूमा भनेको अपरेटरहरूको इन्भल्भमेन्ट हुन सक्ने खालको स्टकहरू। अब त्यस्तो स्टकमा जान्छु म रिस्क लिन्छु भन्ने खालको मान्छेहरू हुनुहुन्छ भने स्ट्रिक्ट स्टपलस लगाउने, डेभलपमेन्ट ब्याङ्कको तपाईँहरूले चार्ट नै हेर्नु पर्दैन है। त्यसपछि आउँछ हाम्रो लार्ज क्याप स्टकहरू होइन, ज्योति विकास, लुम्बिनी, जिबिबिएल, केएसबिबिएल होइन, यस्ता यस्ता स्टकहरूमा तपाईँहरूले आँखा लाउनुहुन्छ भने चाहिँ यसमा फेरि छुट्टै फन्डा छ। यिनीहरूमा मिड टर्म प्रफिट पार्किङ गर्न मिल्यो, तर त्यो अघि मैले मेन्सन गरेको स्टकहरूमा ट्रेडर हुनुहुन्छ भने स्टपलस ट्रेड गर्नु होला। अब म एभरेजिङ गर्छु, यो गर्छु भन्ने पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति गाह्रो सिचुएसन्सहरू आउन सक्छ। स्ट्रिक्ट स्टपलस राख्ने, टार्गेट सेट गर्ने, त्यसरी एक्जिट पोजिसन हेर्दाखेरि राम्रो। सो डेभलपमेन्ट ब्याङ्कलाई पनि त्यसरी फलो गर्दाखेरि बेटर आउटपुट आउन सक्ला है त। अर्को अन्तिम सेक्टर छ हामीसँग micro finance sector. Micro finance सेक्टरमा के देखिएको छ त्यो पनि ट्र्याक गरौँ हामीले होइन। मजाकै मोमेन्टमहरू दिइराखेको छन् माइक्रो फाइनेन्सहरूले पनि। ल, माइक्रो फाइनेन्स सेक्टर वाइज नै हेर्ने भने पनि राम्रै छ मोमेन्टम, ठिकै देखिएको छ, राम्रो ब्रेकआउट छ, साइडवेज मोमेन्टम बसिराखेको छ। 5200को ओभरअल सस्टेन गरुन्जेलसम्म तपाईँहरू आत्तिनु परेन यो सेक्टरमा पनि। 5400को फर्स्ट टार्गेट छ भने 5650को सेकेन्ड टार्गेट देखिन्छ अहिलेको लागि माइक्रो फाइनेन्स ओभरअल हामीले सेक्टरको कुरा गर्छौँ भने है त। सो अहिलेसम्म ठिकै नै रहेछ, यता पनि त्यति नराम्रो छैन। जिएलबिएसएलमा 9%, एसएमबी 5%, मेरो सिबिबिएलमा पनि 3, जीवन विकासमा 2% लगायतको राम्रो इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल भनेको युएलबिएसएलमा 6%, एसएलबिएसएलमा 1.9%को डिक्रिमेन्ट हामीले पाएका छौँ है त। ल, सबै सेक्टरहरूको बारेमा हामीले डिटेलली कुरा गरिहाल्यौँ होइन। हजुरहरूले आफूले पनि एनालाइज गर्नु होला, आफूले पनि रिसर्च गर्नु होला होइन, कुन सेक्टर चाहिँ कस्तो भइराखेको छ, कुन सेक्टरमा अलिकति प्लेयरहरूको मोमेन्टम देखिएको छ होइन, कुन सेक्टरको चाहिँ अलिकति अब नयाँ ट्रेन्ड सुरु हुन आँटिराखेको छ, त्यस्तो सेक्टरहरू चाहिँ आइडेन्टिफाई गरेर हजुरहरूले पनि मजाले चाहिँ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अहिलेको बजारको कन्डिसन भनेको स्टक वाइज हेरेर चल्ने हो भने ठिकै देखिएको छ, त्यस्तो नराम्रो सिचुएसन छैन है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला भिडियोलाई, च्यानललाई, र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला है। र यो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले फलो गर्न सक्नुहुनेछ त्यहाँ गएर। ल हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। टामरको detail analysis with 3 months broker holding, huge respect दाई भन्नुभएको छ, thank you so much है त। ब्रोकरको स्टक होल्डिङमा जाउँ, 3 मन्थ्समा जाउँ, त्यसपछि हामीले टामरलाई हेरौँ है त। 45सँग छ 62,000 युनिट्स है यसको चाहिँ। टामरको अहिलेको लागि नियरेस्ट टार्गेट भने ठिकै छ, रिटेस्टमा आएको छ। फर्स्ट टार्गेट 600 देखि 620 है। सासको टार्गेट पनि हेर्नु होला सर, धन्यवाद सर भन्नुभएको छ, you're welcome है। सास ऊर्जाको लागि तपाईँले हेर्ने हो भने अहिलेको लागि के छ, लोवर बेस रिजनमै छ यो स्टक पनि छन होला होइन। फर्स्ट इनिसियल टार्गेट यही राख्नु 535, सेकेन्ड टार्गेट लगभग लगभग 580 को रिजन छ भने अल्टिमेटली 640 to 60 है त। एनबिएल एन्ड एमबिएल एनालाइसिस, गुरु एनालाइसिस भन्नुभएको रहेछ। ओके, एनबिएलमा के छ अवस्था हेरौँ है त। ल एनबिएलले ब्रेकआउट दिनु पर्यो 270को, त्यसपछि टार्गेट 300 सम्मको हुन्छ तपाईँको लागि होइन। एमबिएलमा पनि सिमिलर केस रहेछ, दुइटैमा 250 ब्रेकआउट चाहियो, 270 to 75 को टार्गेट है। Thank you sir for your support, good analysis भन्नुभएको छ, you're welcome, thank you so much Vinod Kumar Sapkotaji. Resham Tamangji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। मरासिनी, ओके ग्याप नै रहेनछ है, हजुरको नाममै म कन्फ्युज भएँ, पुरै लामो रहेछ। Thank you so much for good comments है। पूर्णलाल गिरीजी हजुरलाई पनि thank you so much for love reactions. Rai Rudra Singhji हजुरलाई पनि thank you so much for love reactions. Yogendra Mishraji thank you so much हजुरलाई पनि for love reactions. Shishir Suryavanshiji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। नमस्कार सर, आरएफपिएल बढ्दै नसकेको हो कि अब बेच्ने हो भन्नुभएको छ। आरएफपिएलमा रिभर फलमा के छ भन्नुहुन्छ भने अब नयाँ भर्खरै इन्ट्री लिनुभएको भने तपाईँले 760 को स्टप लस राख्नुहोस्, 900 को इनिसियल टार्गेट छ, फ्लक्चुएसनमा एक्जिटको लागि हेर्दाखेरि बेटर नै होला जस्तो लाग्छ है। Birendra Bahadur Buda thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। नमस्ते भन्नुभएको छ, नमस्कार थोमस विश्वकर्माजी हजुरलाई पनि। भेरी गुड एनालाइसिस सर, म हल्का बिजी थिएँ भन्नुभएको छ, okay thank you so much. Good analysis sir भन्नुभएको छ Purna Bahadurji, thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स है। दोर्दीको एनालाइसिस भन्नुभएको छ, दोर्दीमा के छ त, दोर्दी खोला केही अवस्थामा छ, एकदमै लो भोल्युमले सर्किट लागेको रहेछ अस्ति, के छ बाइङ हेरौँ है। ल 47 नम्बर ब्रोकरले अलिकति एकुमुलेट गरेर एमकेटीमा 4-5 हजार कितामा सर्किट लागेको रहेछ होइन। ठिकै देखिएको छ, 340 भन्दा तल चाहिँ आउनु भएन यो स्टक होइन, ठिकै छ अहिलेको लागि कन्डिसन। 380 को रिजनभन्दा माथि सस्टेन हुन्छ भने 420 सम्मको नियरेस्ट टार्गेट अर्को है त। वरुणको सेल टार्गेट 1 र 2 प्लिज भन्नुभएको छ। वरुण हाइड्रोमा वरुणको लागि टार्गेट लेभल 1 भनेको अहिलेको लागि हेर्ने भने 515 देखि 30 छ भने सेकेन्ड टार्गेट 600 सम्मको हुन सक्छ है। स्टप लस पनि याद गर्नु होला फेरि। सो एसएचपिसी एन्ड सास मध्ये कुनै एसएचपिसीको सरी सासको बारेमा अघि मैले हेरिहालेँ होइन, के छ टार्गेट्स हेरिहाल्नु भयो। अब एसएचपिसी पनि पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ। नियरेस्ट टार्गेट तपाईँको 535 को ब्रेकआउट हुन्छ भने मजाले हेर्न मिल्छ तपाईँले होइन। यो लेभलको ब्रेकआउट हुन सक्दैन भने चाहिँ अलिकति समय कुर्दा पनि हुन्छ। अर मिड टर्मको लागि जाने हो भने यही लेभल भनेको एकुमुलेसन जोन 1 सेट गर्नु होला, इनिसियल टार्गेट 600 सम्मको बस्छ है। Thank you बस भन्नुभएको छ, you're welcome. Thank you sir भन्नुभएको छ, you're welcome. Samir Tamangji, जिएफसिएलको चार्ट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिम्पल छ नि यसको चार्ट त है। 680 को स्टप लस राख्नुहोस्, 800 को टार्गेट बस्छ, विथआउट स्टप लस ट्रेड नगर्नुहोस्, मेरो सिम्पल सजेसन त्यही हो। सर नमस्ते, सास ऊर्जाको बारेमा प्लिज यसको बारेमा भन्नुभएको रहेछ। सासको बारेमा मैले अघि पनि भनिहालेँ, फन्डामेन्टल राम्रो स्टक छ, त्यस्तो नराम्रो स्टक केही पनि छैन, 100% राइट सेयर पाइपलाइनमा छ, 580 सम्मको टार्गेट राख्न सकिन्छ मिड टर्म हो भने है। मान्डुको इन्ट्री पोइन्ट अनि 3 मन्थ्सको ब्रोकर होल्डिङ भन्नुभएको छ। मान्डुमा के छ? मान्डुको 3 मन्थ्समा ओके ठिकै छ, 46 नम्बर ब्रोकरको होल्डिङ छ होइन। मान्डुको फर्स्ट टार्गेट नै 1020 देखि 30 को छ है। एनआरआइसी कतिसम्म टार्गेट राख्ने वेट गर्न मिल्छ भन्नुभएको रहेछ। ओके, एनआरआइसीमा अब अहिलेको कन्डिसन्स हेर्ने हो भने के छ त होइन, अगाडिको जुन एउटा क्यास फ्रिज भएर बसेको एरिया छ त्यसलाई सप्लाई मजाले विथ भेरी हाई भोल्युम नै ब्रेक भयो, किनभने यहाँको भोल्युम त कम्ती थियो, अब यहाँको भोल्युम भनेको अलिकति राम्रो भोल्युम छ होइन। यो क्यास फ्रिज भएर बसेको क्यासलाई कसरी फ्लस आउट गराउन सक्छ, कुन लेभलको चाहिँ बाइङ प्रेसर्सहरू जेनेरेट हुन्छ भन्ने कुरामा डिपेन्ड हुने हो यो होइन। सो अहिलेको अवस्थामा हेर्ने भने अब सेफ साइड बस्ने हो एउटा यो लेभलसम्मको मैले टार्गेट सेट, अब आफ्नो टार्गेट त सेट गरिएको हुन्छ होइन, सेफ साइड बस्छु भन्नुहुन्छ भने ठिक छ, प्रफिट बुकिङलाई सर्टेन लेभलको हेर्न सकियो। होइन, म अलिकति रिस्क लिन्छु भन्नुहुन्छ भने 1240को सस्टेनसम्म होइन, यो एउटा क्यान्डल स्टिकको हाई त हेर्नु पर्यो, अर यो लोलाई होइन 1225 यो लोसम्म चाहिँ म रिस्क लिन्छु र टार्गेट 1500को राख्छु भन्न सक्नुहुन्छ। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्योमा डिपेन्ड गर्छ है। सासको लागि मिड टर्म मैले मेन्सन गरिहालेँ। एसएचपिसी पनि चल्छ होला है सर भन्नुभएको छ, मजाले चल्छ लार्ज क्याप चल्न थालेपछि। एसआइएफसीको बाइङ र सेलिङ पोइन्ट प्लिज भन्नुभएको छ। एसआइएफसीको बाइङ हेर्दै हुनुहुन्छ भने 550देखि 65को रिजनलाई, सरी 45देखि 60को रिजनलाई हेर्न मिल्छ। स्टप लस तपाईँको बस्छ लगभग 485मा भने फर्स्ट इनिसियल टार्गेट 620सम्मको देखिन्छ है त। युएलआईको एलडिबी भन्दा माथि त कतिमा एभरेज गरौँ भन्नुभएको छ। 675 77तिर आयो भने स्लोली एडिसन्सको लागि हेर्न मिल्छ है। आङडुकी शेर्पाजी पिएफएल 660को बाई छ, थप्न मिल्छ कि नै हेरिदिनु न भन्नुभएको छ। पिएफएल थप्ने हो भने अलिकति कुर्नु, यो ग्याप मेन्टेन गरेर 420तिर आएर या 25तिर आएर सस्टेन हुन्छ भने अलिकति एडिसन्सको लागि हेर्दा बेटर है। पिएससिएलको राइट सेयर यसको बारेमा मलाई इन्फर्मेसन भएन है। एसएमजेसीको बाई रेन्ज ओके, एसएमजेसीको अब बाई त यही रिट्रेसमेन्ट आयो 620तिर भने बाई गर्न मिल्यो 570को स्टप लसमा। फर्स्ट टार्गेट हिट भएको छ, सेकेन्ड टार्गेट 720 टु 30को रिजनसम्म देखिन्छ है। न्यादी 700को रेन्जमा किनेको के गर्ने होला भन्नुभएको रहेछ। अब न्यादीमा त के छ, भर्खरै अब एउटा डिमान्ड जोन रिस्क लिन सक्ने जोनमा आएको रहेछ। स्टप लस यसको 530को, फ्लक्चुएसनमा 680को टार्गेट छ है तपाईँको। सर नमस्कार, एसएफसिएल, एसिएल, बिएसएल, सम्पदा ओके। एसएफसिएलको के छ, एसएफसिएलको टार्गेट 1640 है। सम्पदाको के छ, सम्पदामा रिट्रेसमेन्ट आउन सक्छ 960 टु 980 90 यही रिजनसम्म हो होइन। फर्स्ट टार्गेट भनेको 1080सम्मको बस्न सक्छ हजुरको लागि है त। एसएमजेसी प्रफिट बुक गर्ने हो, एसएमजेसीको मैले मेन्सन गरिहालेँ। Broker holding of CGH and SMJC भन्नुभएको छ। सिजिएचमा 44को छ 37,000 है। एसएमजेसी 65को होला ओके, 65को 85,000 युनिट्स देखिन्छ है त। अबको बुलिस ट्रेन्डमा केपिसिएल 700 ब्रेक गर्ला त सर भन्नुभएको रहेछ। ओके, केपिसिएलले टेस्ट दिन सक्छ 565सम्म, stop loss 540, first target 640, second target 700तिर के हुन्छ है। एचएसएलको प्याटर्न एकपल्ट हेरिदिनु न हजुरको पेड मेम्बर भन्नुभएको छ। पेड मेम्बरहरू हुनुहुन्छ भने मजाले उतै मेसेज गर्दा भइहाल्छ नि हामीलाई है, कमेन्ट गरिरहनै पर्दैन यहाँ। कमेन्ट गर्न पनि सक्नुहुन्छ तर सजिलो हुन्छ, जुनसुकै बेला एक्सेसेबल हुन्छ उता होइन। ल 560को लेभल सस्टेन गरुन्जेलसम्म आत्ति नै परेन यसको लागि होइन, ठिकै देखिएको छ। 620को इनिसियल टार्गेट छ है त। युएसएलबीको सेलरहरू दोर्दीको मैले मेन्सन गरिहालेँ। युएसएलबीको ठिकै छ पोजिसन, not bad. 1790को सस्टेन गरुन्जेल आत्तिनु परेन, 2000को टार्गेट छ, सेकेन्ड टार्गेट भनेको 2300सम्म बन्न सक्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ जगदीश मेहताजी, thank you so much हजुरलाई for good comments. Good analysis sir भन्नुभएको छ आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई पनि है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई for love reactions. Uploaded video, thank you so much हजुरलाई पनि for love reactions. Thank you sir भन्नुभएको छ रोहन मल्लजी, you're welcome. Lekhraj घिमिरेजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। र कालीचरण शाहजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। सबै।